होइन, त्यहाँलाई भइन्छ नि त। खैनी पकाएको होला क्या, होइन खैनी हो।
हेलो हेलो गाइस, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। तपाईहरू के गर्दै हुनुहुन्छ र हाम्रो चाहिँ अवस्था यस्तै छ। हामी चाहिँ पुरै बिहेको लागि गेट तयार पार्दैछौँ र गेट तयार पार्ने मान्छे चाहिँ बेहुला नै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ अङ्कलले शुभ विवाह भन्ने टाल्दै हुनुहुन्छ भने यहाँ निनी चाहिँ हेर्दै हुनुहुन्छ र उता दाइ पनि अङ्कललाई सहयोग गर्दै हुनुहुन्छ र तल भाउजूले चाहिँ पुरै लाएर टेबल पक्रिदिइरहनु भएको छ। मैले चाहिँ धेरै समयदेखि भिडियो हाल्न पाएको थिइनँ, त्यसैले आज चाहिँ जस्तो जस्तो भए पनि मैले राम्रो भए पनि नराम्रो भए पनि बनाएर हाल्न कोसिस गरिरहेको छु। हजुरहरूले फुल साथ सपोर्ट दिनुहोला। र हामीले चाहिँ गेट सजाइसक्यौँ, फाइनल रिजल्ट यही हो। र हामी चाहिँ यहाँ तल घरनिर आयौँ र घरमा चाहिँ हेर्नु सबैजना नाचिरहनु भएको छ बाजागाजामा। धेरै रात परिसकेको थियो र हामी चाहिँ रमाइलो गरेर सुत्न गयौँ र हामी चाहिँ जन्ती जानका लागि तयार हुनु थियो, त्यही भएर बिहानै उठ्यौँ। हेर्न सक्नुहुन्छ मेरो हुलिया चाहिँ कस्तो छ र म कस्तो देखिरहेको छु। र त्यसपछि म चाहिँ तयार हुन लागेँ र तयार भइसकेपछि हेर्नुहोस् म चाहिँ यस्तो देखेँ। मेरो चाहिँ बिफोर र आफ्टरको लुक हेर्नुहोस्। ल म चाहिँ अनि बिहे घरतिर लागेँ। बिहे घरमा चाहिँ सबै बेहुला आउनुमा आउने तयारी हुँदै थियो र म पनि पुगेँ।
खै बेहुला झर
बेहुले दिने पनि राख्नुपर्छ।
फेरि आँखा बजी निस्कनु हुँदैन।
र हामी जानको लागि रेडी भयौँ। हामी चाहिँ पत्रे बोक्ने ग्याङमा थियौँ। हेर्नुहोस्, मलाई हेर्नुहुन्छ म के के भन्दै कराइरहेको छु।
सोल्टिनी
केमा
खोइ मेरो केकी यहाँ छ। खोइ त काली बसै खाली छ। मेरो पनि सेम टु you.
हामी चाहिँ रमाइलो गर्दै गयौँ हाँस्दै खेल्दै। यतातिर चाहिँ सोल्टिनी हुनुहुन्थ्यो। सोल्टिनी र म चाहिँ पुरै लाएर आफ्नै पारामा थिएँ, हेर्न सक्नुहुन्छ। सोल्टिनी चाहिँ गहिरो सोचमा जानुभएको थियो एकछिनको लागि। हामीले चाहिँ काले दाई सङ गाइदिएको, खलासी दाई त मक्खै भइदिनु भयो, किनभने उहाँ पनि काले नै हुनुहुन्थ्यो। फाइनली हामी चाहिँ पुग्यौँ 2-3 घन्टाको बाटो हिँडेर। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबैजना अस्त र व्यस्त हुनुहुन्छ। सबैजनाको हुलिया आउँदाखेरि चम्केर आउनु भएको थियो र यहाँ आइपुग्दा सबैजना ठुस्के जस्तो अवस्थामा छ। हामी चाहिँ अब बेहुला लाने तयारीमा छौँ। आधी जन्ती पारिपट्टि हुनुहुन्छ भने आधी जन्ती चाहिँ वारिपट्टि छौँ। सबैजना नाच्दै नाच्दै अब बेहुलालाई लाने तयारीमा छौँ।
यहाँ चाहिँ हेर्नु भातखोरेहरूको अवस्था कस्तो छ।
रेकर्ड गरिदिनु ल। जोले पो बनाएर आएर जोले।
र हाम्रो चाहिँ यहाँ बेहुलाको पनि इन्ट्री भइसक्नुभयो। हामी चाहिँ भित्र जान लागिरहेको छौँ। हेर्न सक्नुहुन्छ धेरै भिडभाड छ। यहाँ चाहिँ बेहुला बेहुलीको स्वयम्वर भइसक्यो र हामी चाहिँ खाना खान लाग्यौँ।
छोडिदिनु।
12 बजेसम्म खाना नखाएको हुनाले होला धेरै तागतै आएको थिएन, त्यही भएर खाना खान लाग्यौँ।
सबै रातै रातो देखेछ हौ।
र खाना खाएर हामी चाहिँ एकछिन फ्रेस हुनको लागि बाहिर रोडतिर निक्ल्यौँ।
पछि चाहिँ म पछि हाल्छु। टिकटक बनाउँ है।
यहाँ चाहिँ सहना बजाउने पार्टी हुनुहुन्छ र म चाहिँ भित्र गइरहेको छु। यहाँ यज्ञमा चाहिँ बेहुला बेहुलीको बिहेको रसम हुँदैछ। यही क्रममा चाहिँ हाम्रो पनि सुपारी भुट्ने कार्यक्रम हुन लागिरहेको थियो र हेर्नुहोस् यहाँ चाहिँ सुपारी भुट्दै हुनुहुन्छ र यहाँ चाहिँ बेहुलापट्टि र बेहुलीपट्टिले तानातान गरेर कसले जित्छ, यो रुमाल कसको बेसी हुन्छ उसैले जित्छ।
च्यातेको? अँ, सिँगै उता लगेको हो क्या। ए, च्यात्लो भएर च्यातेर उता धेरै लगेको त्यो।
लुगा नचाते भए सबै आउँथ्यो उताबाट अनि काखमा।
काखमा। मिलन अङ्कल
बने होइन।
के भन्यो?
भाइ पनि।
अलिकति टाउको हटाइदिनु न।
र यहाँ चाहिँ बेहुला बेहुलीको घुम्ने कार्यक्रम हुँदैछ र सबै थोक हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ जुत्ताको बार्गेनिङ हुँदैछ।
10।
बेहुलाको जुत्ताको रेट चाहिँ 10,000मा मिलायौँ, उताबाट 15,000मा आएको थियो। र म चाहिँ छततिर चढेको थिएँ, म र मेरो साथी थोरै टिकटक बनाउनको लागि। हेर्नुहोस्, यो चाहिँ आफ्नै पारामा छ। र म चाहिँ फेरि बाहिर आएँ। रात परिसकेको थियो, बेहुली लाने बेला भइसकेको थियो। बेहुली लाने बेला त झन् झमक्कै रात पर्यो, हेर्नुहोस्।
नबनाउनु पर्यो, बनाइसकेपछि पुरै बनाइदिउँ न होइन, सबै हालिदिउँ न। यो त हन्तकाली जस्तै आज कालो न कालो। यता पनि कता पटौँ भनेको
पट्नु पाउँछ हिँड्नु।
ए ए यहाँ हेर्नु न, ब्युटिफुल देखाएको छ अब चाहिँ, अब दामी देखाएको छ। जाऊँ न। हामी चाहिँ अब घरतिर हाम्रो गन्तव्यतिर लागेको।
गाईको
गाडी टक्क टक्क यस्तो अँध्यारो भन्छ होइन।
हामी चाहिँ अब बेहुली लिएर घरतिर हिँड्न लागेको र म चाहिँ यहाँ बसमा चढ्न लागिरहेको छु। हेर्नुहोस्, बसमा अन्धकार छ पुरै लागेर।
त्यहाँ बसेको भए रेकर्ड कस्तो मजाले गर्नु पाउँथ्यो है।
हामी चाहिँ घरमा फाइनली आइपुग्यौँ। हाम्रो पत्री चाहिँ बाटैमा कसले फुटाइदिएछ। यहाँ चाहिँ नौमती बाजाका सहित बेहुली भित्र्याउने प्रक्रिया चलिरहेको छ। बेहुला र बेहुली चाहिँ आउँदै हुनुहुन्छ, हेर्नुहोस्।
यो त खैनी कसले खाइरहेको छ? खैनी फ्याले भयो नि त नि। होइन पलाएको होला क्या। होइन खैनी हो, खैनी मारेर सबै
उहाँ घुमिरहनु भएको चाहिँ बेहुलाको बहिनी, हाम्रो चाहिँ निनी।
फाइनली हाम्रो चाहिँ बिहे सकिसक्यो र हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ। अरूहरू उहाँ सामान ओसार्दै हुनुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.